जिल्ला प्रहरी कार्यालय पर्साले सूचनाको आधारमा नेपालबाट भारततर्फ लैजाँदै गरेको अवस्थामा मरिच बरामद गरेको छ। वीरगञ्ज महानगरपालिका 16 शङ्कराचार्य गेट स्थित 10 गजा क्षेत्र नजिकैबाट भारतीय ट्रकमा लोड 122 क्विन्टल मरिच सहित चालकलाई पक्राउ गरिएको हो। गैराती 11 बजे प्रहरीले सूचनाको आधारमा UP 78 BT 3804 नम्बरको भारतीय ट्रकलाई चेक जाँच गर्दा उक्त मरिच बरामद गरेको पर्सा प्रहरीले जनाएको छ। ट्रक र सामान सहित भारत उत्तर प्रदेश कानपुर जिल्ला सचेन्डी थाना भौती ग्राम पञ्चायत बस्ने 32 वर्षीय चालक धर्मेन्द्र कुमारलाई समेत प्रहरीले मंगलबार पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। बरामद मरिच 61 लाख मूल्य बराबरको रहेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपनिरीक्षक रेवती ढकालले बताए।
उसँग कुनै पनि डकुमेन्ट्स छैन। मैले त्यो छाला भन्ने कुरा चाहिँ ड्राइभरलाई भनिएको कुरा मात्रै भने हो। उसको साउले चाहिँ आलु अनलोड गरिसकेपछि तिम्रोमा चाहिँ छाला लोड हुन्छ र त्यो छाला लिएर आउने हो भनेर भनेको थियो अरे। उसँग कुनै पनि कागजात छैन र भन्सारमा पनि हामीले बुझ्दाखेरि अहिलेसम्मको हिसाबले चाहिँ यो गाडी नम्बर चाहिँ त्यहाँ इन्ट्री भएको देखिँदैन अहिलेसम्मको बुझाइमा।
उताबाट मालसामान बोकेर आउने ट्रकमा यताबाट छाला कपडा लगायतको सामान भनेर चालकलाई समेत झुक्याई तस्करका योजनाहरूले भारत पठाउने गरेको विभिन्न समयमा पक्राउ परेका व्यक्तिहरूको बयानले खुलेको उनले बताए। प्रहरीले 2074 साउनको दोस्रो सप्ताहदेखि हालसम्म 2500 केजी मरिचसहित 10 चक्के, एउटा ट्रक, दुईवटा ट्र्याक्टर, एक थान मोटरसाइकल सहित 8 जनालाई पक्राउ गरिसकेका। गैराती बरामद मरिच ट्रक र चालकलाई आवश्यक कारवाहीका लागि राजस्व अनुसन्धान कार्यालय पथलैयामा पठाउने प्रहरी उपरीक्षक रेवती ढकालले बताए।